गौरीगंगा नगरपालिका वडा नम्बर 5 का एक युवकसँग नगरपालिकाले कृषि तथा सहकारी बजार शीर्षकको 4.5 लाख बजेट खर्च गर्ने भन्दै सम्झौता गरेको छ। तर उहाँले आफ्नो संस्था दर्ता नै गर्नुभएको छैन भने नगरपालिकाबाट सूचीकृत पनि भएको छैन, जसका कारण उहाँलाई बजेट खर्च कसरी गर्ने भन्ने कुराले तनाव भइरहेको छ।
कृषि तथा सहकारी बजार भनेर 4.5 लाख रुपियाँ छुट्याएको वडाले कि अहिलेसम्म काम नगरेर त्यति रोकेको, अन्य कागजातहरू रेडी गरेर अब 4.5 लाख काम गर्नुपर्ने, रिक्समा काम नगर्नु, त्यति क्लियर गरौँ, भोलि एउटा लफडा गऱ्यो भने त गाह्रो भएन। दर्ता गरेकै छैन भने सम्झौता त त्यसैमा गऱ्यौँ, अब काम गर्नुहोस् भनेर।
नगरपालिकाले यसै गरी दर्ता नै नभएका अन्य सङ्घ संस्थालाई पनि लक्षित वर्गका कार्यक्रम सञ्चालनका लागि सम्झौता गरेर धमाधम बजेट सिद्ध्याइरहेको हो। आफू निकटका व्यक्तिका संस्थासँग सम्झौता गर्ने र उक्त कार्यक्रममा आसेपासेलाई मात्रै सहभागी बनाएर नगरपालिकाले बजेट सकिरहेको छ। नगरपालिकाले विभिन्न सङ्घ संस्था मार्फत 88 लाख बराबरका करिब 60 भन्दा बढी लक्षित वर्गका कार्यक्रम चलाइरहेको छ। त्यसमा धेरै कार्यक्रम सम्पन्न भइसकेका छन् भने केही चलिरहेका छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर शाही।
यो लक्षित कार्यक्रमका कुनै कार्यक्रमहरू नभएको नहुन सक्ने अवस्थामा पनि कुनै कुनै कार्यक्रमहरू यो हाम्रो नगर परिषद दोस्रो नगर परिषदबाट त्यस्तै कार्यक्रमहरू परिवर्तन पनि भएका छन्। नभएका कार्यक्रमहरूमा केही परिवर्तन भएर पनि कार्यक्रम अरू कार्यक्रममा सञ्चालन गर्ने गरेर चाहिँ त्यसरी चाहिँ कार्यक्रम अगाडि बढाइएको छ। यो प्राय यी कार्यक्रमहरूमा 90% चाहिँ काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ।
लक्षित वर्गका कार्यक्रमलाई कार्यकर्ता खुसी पार्ने माध्यम बनाएका स्थानीय तहले त्यसको उपलब्धिलाई ख्याल नगर्दा यस्तो अवस्था आएको हो, जसका कारण लक्षित वर्गका लागि ल्याइएका कार्यक्रम प्रभावहीन भएका छन् भने जनताले तिरेको कर बालुवामा पानी भएको छ। नगरपालिकाले लक्षित वर्गका कार्यक्रममा कुनै किसिमको छनौट प्रक्रिया समेत अपनाएको छैन। तर नगर प्रमुख भीमबहादुर देउवाको भनाइ भने यस्तो छ।
होइन, त्यस्तो भएको छैन। होइन, अब त्यो त अन्तिम अहिले सिद्धिएको छैन नि, अहिले नसिद्धिएको भावनाले अब त्यो कुराहरू कतिपय कुराहरू अब प्रक्रियामा छ, प्रक्रिया भावनाले रोकिएको होला।
दर्ता नै नभएका संस्थासँग सम्झौता गरेर काम गरेको पनि देखिया छ। यो चाहिँ।
होइन, दर्ता चाहिँदैन नि, त्यो त उपभोक्ता समितिबाट या सङ्घ संस्थाबाट गर्न सकिने भन्ने छ। वडाको सिफारिसमा अब कतिपय कामहरू उपभोक्ता समिति मार्फत पनि भएका छन्।
नगर प्रमुख देउवाले यस्तो दावी गरे पनि नगरपालिकाको योजना शाखाले लक्षित वर्गका कार्यक्रमसँग सम्बन्धित सूचना दिन समेत अटेरी गरेको थियो। पछि प्रमुख प्रशासकीय अधिकृतले सामान्य जानकारी दिए पनि लक्षित वर्गका कार्यक्रममा सहभागीहरूको विवरण भने लुकाइएको छ।